सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। कैलाली कारागार घटनापछि देशभरका कारागारमा सुरक्षा सतर्कता बढाइयो। कारागारभित्र हेलोजन लाइट, सीसी क्यामेरा र मर्मत सम्भारको काम सुरु। हरेक वर्षायाममा सिद्धार्थ राजमार्गमा पहिरोको कारण सवारी चालक र यात्रुले शास्ति भोग्दै वैकल्पिक सडक भने 10 वर्षसम्म पनि अधुरै। हरेक वर्ष गाई जात्राको भोलिपल्ट मनाइने मौलिक पर्व रोपाइँ जात्रा पछिल्लो समय लोप हुँदै स्कुले विद्यार्थी नै रोपाइँ जात्राको संरक्षणमा। अस्ट्रेलियाले पनि प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने, आम चुनाव गराउने र इजरायलको अस्तित्वको अधिकारलाई मान्यता दिने घोषणा। र एएफसी 20 वर्ष मुनिको महिला एसिया कप छनौट खेलेर नेपाली टोली आज स्वदेश फर्कियो। अर्को वर्ष थाइल्यान्डमा हुने एसियन कपमा छनौट हुन असफल। समाचार अब विस्तारमा। बैतडीमा झाडा पखालाका कारण एक बालिकाको मृत्यु भएको छ। जिल्लाको डिलासेन गाउँपालिका 4 का सुरेन्द्र रोकायाकी 13 वर्षीय छोरी आरती रोकायाको बिहान झाडा पखालाबाट मृत्यु भएको हाडाकोट स्वास्थ्य चौकीका इन्चार्ज वीरेन्द्र बोहराले बताउनु भएको छ। परिवारले बालिकालाई उपचारका लागि स्वास्थ्य संस्था लैजान नमानेपछि ज्यान गएको उहाँको भनाइ छ। बोहराका अनुसार स्वास्थ्य संस्था लैजानुको सट्टा घरमै धामी झाँक्री बोलाएर झारफुक गर्नमै 3 दिन बिताएपछि बालिकाको मृत्यु भएको हो। मृत्युको खबर पाएपछि स्वास्थ्यकर्मीहरू घटनास्थल पुगेका थिए। मृतक बालिकाको घरबाट स्वास्थ्य चौकी पुग्न 2.5 घण्टाको समय लाग्दछ। मृतक बालिका 11 वर्षीय भाइ कपिल रोकायालाई पनि झाडापखाला देखिएको छ। झाडापखाला सुरुवात भएका कपिलको स्वास्थ्य सामान्य रहेको ले औषधि दिएर आएको इन्चार्ज बोहराले बताउनुभयो। बालिका महेश्वरी मावि नुवाघरमा कक्षा 8मा अध्ययनरत थिइन्। मृतक बालिकाका बुवा रोजगारीका लागि भारतमा रहनु भएको छ। बैतडीमा गत आर्थिक वर्षमा 4539 जनामा झाडा पखाला देखिएको स्वास्थ्य कार्यालय बैतडीको तथ्याङ्कमा छ। तथ्याङ्क अनुसार देखिएका सबै बिरामी स्वास्थ्य उपचार गरेपछि ठिक भएका स्वास्थ्य कार्यालय बैतडीका सूचना अधिकारी विपिन लेखकले बताउनुभयो। प्राय झाडा पखाला फोहोर पानीबाट हुने भएकाले शुद्ध पानी पिउन वा पानीलाई उमालेर मात्र प्रयोग गर्न लेखकले आग्रह गर्नुभएको छ। एकजनाको ज्यानै जाने गरी कैलाली कारागारमा भएको कैदीबन्दी बीचको झडपपछि देशभरका कारागारहरूको सुरक्षा सतर्कता बढाइएको छ। गएको शुक्रबार कैलाली कारागारमा कैदीबन्दी बीच झडप हुँदा एकजनाको ज्यान गएको थियो भने 48 जना घाइते भएका थिए। सुदूरपश्चिम प्रदेश सरकारले कैलाली कारागारमा भएको झडपमा ज्यान गुमाएका भरत चौधरीको परिवारलाई 5 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। कारागारका कैदीबन्दी बीच भएको झडपका क्रममा घाइते भएकाहरूलाई सरकारी खर्चमा उपचारको व्यवस्था मिलाउने सरकारको निर्णय छ। त्यसैगरी कारागारभित्र हेलोजन लाइट, सीसी क्यामेरा जडान गर्ने, कारागारको मर्मत सम्भार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तत्काल सुरु गर्ने, कारागारको सुरक्षाका लागि आवश्यक उपकरण तथा साधनको व्यवस्थापन गर्ने निर्णय गरिएको जनाइएको छ। यसैबीच कैलाली कारागारमा भएको हिंसात्मक आक्रमणमा परी मृत्यु भएका धनगढी उपमहानगरपालिका 4 का 37 वर्षीय भरत चौधरीको शव आफन्तले बुझेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीमा प्रमुख जिल्ला अधिकारी सहितको छलफलमा उनीहरूले माग सम्बोधन भएपछि मात्रै शव बुझ्ने बताएका थिए। लुम्बिनी प्रदेश सरकारको आफ्नो आय बढाउन नेपाल भारत सिमानाका बेलहियामा ढाँट राखेर राजस्व सङ्कलन गर्दै आएको छ। सङ्घीय सरकारले चालु बजेट वक्तव्य मार्फत भारत हुँदै नेपाल प्रवेश गर्ने सवारी साधनबाट उठाउँदै आएको रुट इजाजत दस्तुर खारेज गरेको थियो। तर प्रदेश सरकारले सडक सवारी यातायात तथा परिवहन ऐन 2076 को दफा 11सँग सम्बन्धित रहेको राजस्व सङ्कलन गरिरहेको जनाएको छ।
संघीय सरकारले चालु बजेट वक्तव्य मार्फत भारतबाट अस्थायी रूपमा नेपाल प्रवेश गर्ने सवारी साधनबाट सङ्कलन गरिने रुट इजाजत दस्तुर खारेज गर्ने निर्णय गरेको छ। संघले घोषणा गरेको बजेटमा संघ, प्रदेश र स्थानीय तहले यस्तो दस्तुर सङ्कलन गर्न नपाइने उल्लेख छ।
तर सङ्घको निर्णय विपरीत लुम्बिनी प्रदेश सरकारले अस्थायी रूपमा नेपाल प्रवेश गर्ने सवारीबाट दस्तुर असुलिरहेको छ। चालु आर्थिक वर्षबाटै दस्तुर सङ्कलन रोकिनु पर्नेमा अहिले पनि प्रदेशको यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था सेवा कार्यालय भैरहवाबाट रकम सङ्कलन गर्दै आएको हो। पर्यटन व्यवसायीले दोहोरो शुल्क असुलीले पर्यटन क्षेत्र प्रभावित भएको र चहलपहल घटेको गुनासो गरेपछि सङ्घीय सरकारले उक्त दस्तुर खारेज गर्ने निर्णय गरेको थियो। सङ्घ सरकारले रुट पर्मिट शुल्क नलिने घोषणा गरे पनि प्रदेश सरकारले शुल्क लिन नछाड्दा पर्यटन व्यवसाय धराशायी हुने अवस्थामा पुगेको व्यवसायीहरू बताउँछन्।
कति राम्रो नेपाल भन्ने किसिमको एउटा सबै पूर्वाधार बनिराख्दाखेरि फेरि हामीले फेरि त्यो पूर्वाधारै नबनेको महेशपुरबाट पर्यटकहरू भित्राउनु परिरहेको छ। महेशपुरबाट पर्यटकहरू भित्रिरहेको छ। कति अधिकांश पर्यटकहरू हेर्नु होला, यही लुम्बिनी यही भैरवा नाका प्रयोग गरेर आउने पर्यटकहरू आज नौतनाको ठुटीबारी चौराबाट ठुटीबारी हुँदै महेशपुर हुँदै नारायणघाट गइरहेको छन्। आज उनीहरूलाई शास्ति त भएको छ नि।
प्रदेश सरकारले सडक सवारी यातायात तथा परिवहन ऐन 2076 को दफा 11 सँग सम्बन्धित रहेको राजस्व सङ्कलन गरिरहेको जनाएको छ। प्रदेश मातहतको यातायात व्यवस्था सेवा कार्यालय भैरवाका सूचना अधिकारी माधव कोइरालाले प्रदेश सरकारको आर्थिक ऐन अनुसार राजस्व रकम सङ्कलन गरिरहेको जानकारी दिनुभयो।
पैसा नउठाउने भन्ने व्यवस्था चाहिँ उल्लेख भएको चाहिँ पाइएको छैन। र हाम्रो प्रदेशले चाहिँ प्रदेश आर्थिक ऐन 2062 को दफा 14 मा यो विदेशी गाडीहरू, विदेशमा दर्ता भएका गाडीहरू नेपाल प्रवेश गर्दाखेरि यो प्रकृतिले पैसा लिने भन्ने चाहिँ राजस्व उठाउने भन्ने हामी कहाँ त्यो आर्थिक ऐनमै स्पष्ट व्यवस्था भएकोले हामीले त्यही अनुसार चाहिँ पैसा उठाएका हौँ।
आर्थिक ऐनमा सवारी साधन वर्गीकरण गरेर मोटरसाइकल वा स्कुटरको 200, साना सवारी साधनको 300, मझौलाको 700 र ठुला सवारी साधन प्रवेश गरे बापत 1000 रुपैयाँ सङ्कलन गरिएको छ। पर्यटन व्यवसायीका अनुसार रुट इजाजत असुलीका कारण रूपन्देहीको बेलैया नाका हुँदै मुलुक प्रवेश गर्ने सवारी साधन अहिले डाइभर्ट भएका छन्। यस विषयमा सङ्घ सरकारले प्रदेश सरकारलाई आवश्यक निर्देशन दिएर दोहोरो करको विषयमा स्पष्ट पार्नुपर्ने देखिन्छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, रूपन्देही।
रुट इजाजत दस्तुर प्रदेश सरकारले उठाइरहँदा पर्यटन क्षेत्रमा कस्तो प्रभाव परेको छ त? हेरौँ सरकारवालाहरूको धारणा आजको आवाजमा।
फेरि पनि तपाईँको साउन 1 गतेदेखि पनि तपाईँको त्यो उठाइसकेपछि हामीले के हो त भनेर बुझ्दाखेरि त्यहाँ चाहिँ यातायातका कर्मचारीहरूले हामीलाई के भन्नुभयो भने सङ्घीयले खारेज गरो, तर चाहिँ प्रदेशले चाहिँ आफ्नो चाहिँ प्रदेश नाकामा छिरेको हुनाले हामीले चाहिँ लागू गरेका छ। यो प्रदेशले लिएको, सङ्घले होइन, प्रदेशले चाहिँ आफ्नो कानुन बनाएर चाहिँ यो पटके सवारी चाहिँ लिएको अवस्था हो।
बजेट वक्तव्यको बुँदा नम्बर 413 मा व्यापार सहजीकरण सम्बन्धी उसको शीर्षकमा स्थानीय सरकार, प्रदेश सरकार तथा अन्य सङ्घीय सरकारले भन्सार कार्यालयबाट भन्सार राजस्व तिरिसकेका गाडीहरूलाई पुनः अस्थायी बैठारीको नाममा पटक्कै या कुनै पनि दस्तुर लिन नपाउने भन्ने निर्णय गरिसकेको छ। तत्पश्चात पनि प्रदेश सरकारले पटक्कै दस्तुर काटिरहेको अवस्थामा यो काट्न नहुने भन्ने हाम्रो माग हो, यो काट्न हुँदैन।
निकै समस्या अहिले गरिरहेछ। त्यो त एकदमै जाति नै भइरहेछ प्रदेश सरकारबाट। केन्द्र सरकारले जब यो नउठाउन भनिसकेपछि त प्रदेश सरकारले ठाउँ ठाउँमा आफ्नो हिसाबले मन परे हिसाबले उठाउँदाखेरि हाम्रो चाहिँ नि पर्यटनको जुन फ्लो छ पर्यटकहरूको त्यो नेपालमा चाहिँ नि बिस्तारै घट्छ क्या हाम्रो यो नाकाबाट। अरू नाकाहरूबाट चाहिँ नि त्यो शुल्क उठाएको छैन। यो नाकाबाट मात्रै उठाउँदाखेरि चाहिँ नि पर्यटकहरू चाहिँ नि प्रभाव आउने यहाँ कम गरिरहेछन्।
विष्णु पौडेल अर्थमन्त्रीज्यूले केन्द्रीय सरकारबाट नै त्यो बजेट भाषणमा यो चल लिनुहुन्न नलिने भन्ने कुरा गरिसकेपछि त प्रदेश सरकारले आफ्नो जबरजस्ती गरेर यो यहीँ त्यहाँ उठाउँदै थियो। अस्ति मेयर साहबहरू आउनुभयो, यहाँको जनता पनि लागेर चाहिँ नगर्ने भनेपछि उहाँहरू फेरि उहाँहरू गेटमा गएर चाहिँ उठाउने काम गरिरहेछ। यसले हाम्रो भारतीय पर्यटकहरूलाई चाहिँ एकदमै असर परिरहेछ, यहाँको व्यवस्था, यहाँको व्यवसायहरूलाई असर परिरहेछ र यो जुन हाम्रो पर्यटक जुन आउने नाका हो यसलाई चाहिँ धेरै के अरे हजुरको चाहिँ नि अब प्रभाव परेको कारणले गर्दा यो नाकाबाट छरेर अरू नाकाबाट पनि गइरहेको छ यो पर्यटक। यो खास लिनै नहुने चिज।
पर्यटन हाम्रो भारतीय जति आएर हामीलाई फाइदा हुन्छ त्यति अरू देशको पर्यटन आएर फाइदा हुन्न। जुन सरकारले निर्णय गरिसकेछ भन्सार लिइसकेपछि अर्को पटक्कै कुनै उठाउने होइन भनेपछि जुन उठाइरहेछ प्रदेश सरकारले त्यो एकदम गलत छ, त्यो उठाउनै नहुने चिज हो।
बेलहिया नाकामा राजस्व सङ्कलन र त्यसको प्रभावसँग सम्बन्धित यो प्रसङ्गपछि यस सम्बन्धमा प्रदेश सरकारको धारणा के हो भनी आज हामीले लुम्बिनी प्रदेशका पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेसँग कुराकानी गरेका छौँ। हेरौँ कुराकानीको सम्पादित अंश।
यो प्रदेश सरकारभित्रलाई एकल अधिकारभित्र यातायात पर्ने विषयमा विषय भएको कारणले र यो पटके जाँच जुन यो हाम्रो प्रदेश मात्रै होइन, यो सातै प्रदेशबाट पटके जुन सेवा छ पटके लिइरहेको अवस्थामा यो अलिकति सङ्घीय बजेट वक्तव्यमा, अहिले हामीले बजेट वक्तव्य पनि हेऱ्यौँ, सङ्घीय बजेट वक्तव्यमा चेकिङ पोइन्टबाट एक पटक लिइसके पछाडि अन्य ठाउँमा धेरै दुःख नदिने भनी लेखेको रहेछ र यसको आशय रोक्नु भन्ने पनि होइन। यो कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने कुरा हामीलाई यो बुझ्दैछौँ होइन, तर यो प्रदेशभित्रको एकल अधिकारको विषय भएको कारणले यदि हामीले लिइरहेको पटके सेवा हामीले लिएनौँ भने हिजो भर्खर मात्रै पनि हामीले बुझ्दै गर्दा यहाँबाट लुम्बिनी हुँदै गण्डकी जाने गएका पर्यटकहरूलाई उहाँहरूलाई 2000सम्म जरिमाना तिराइएछ। भनेपछि यो त हामीले त्यहाँ रोक्नु भनेको झन् उहाँहरूलाई दुविधा बनाएर उहाँहरूलाई असहज बनाउने परिस्थिति हो। त्यसकारण यसलाई हामीले हिजो कुरा पनि गरेका छौँ, हामी स्थानीयसँग पनि कुरा गऱ्यौँ। यो हाम्रो प्रदेशभित्रको र अस्ति विषयगत समितिको बैठक बसेको थियो, त्यसमा पनि यसलाई मैले मन्त्रालयका तर्फबाट यो कुरालाई उठाएको छु र सङ्घीय बजेट वक्तव्यमा जुन कुरा आएको छ त्यसलाई हामीले हेर्दा पनि त्यसमा पटके रोक भनेर भनेको छैन। एक ठाउँबाट चेकिङ पोइन्टमा पैठारी हुने सवारी साधन सबै कुराहरूको लिइसके पछाडि धेरै ठाउँ बार बार नलिने भन्ने कुरा छ। तर अहिले पनि हामीले जहाँ एक ठाउँ लिन्छौँ, एक ठाउँ लिइसके पछाडि पटकेको जुन त्यसको नियम छ त्यो चाहिँ अर्को ठाउँ लिने गरेको छैन। यो मिसअन्डरस्ट्यान्डिङ भएको कुरा मात्रै। हामीले जहाँ जस्तै बेलैया नाकामा हामीले त्यही भन्सारमै बसेर एकीकृत सेवा गरिराखेका थियौँ। हिजो अस्ति त्यही खालको कुरा आइसके पछाडि पछि हाम्रो कुरा पनि भयो र उहाँले कुरा पनि बुझ्नुभयो र हामीले त्यहीँबाट गरिरहेछौँ र केही पऱ्यो भने हाम्रो सूचना केन्द्र छ, त्यहाँबाट पनि हामीले पटकेको सेवा दिन्छौँ। त्यो कहीँनिर कुरा नबुझाइको मिस्टेक भएको कारणले गर्दा कानुनले रोकेको छैन, कानुनले कहीँ पनि रोक्दैन। यो खालि यो बुझाइको कुरा फरकले मात्रै समस्या आएको, यो कुरा हल हुन्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टुने म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी थे कौन बेला का हुन्छ कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हरेक वर्षातको समयमा पाल्पास्थित सिद्धार्थ राजमार्गमा पहिरोका कारण सवारी चालक र यात्रुले शास्ति भोग्दै आएका छन्। लगातार वर्षा हुँदा पछिल्लो साता मात्रै सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्ड 4 पटक अवरुद्ध भएको थियो। यही सडकको विकल्पका रूपमा नुवाकोट दोबान बुटवल सडक निर्माण गर्ने घोषणा सरकारले 10 वर्ष अघि नै गरेको हो, तर अहिलेसम्म यो सडकको निर्माण सम्पन्न भएको छैन। सरकारले सिद्धबाबाको विकल्पको रूपमा दोबान नुवाकोटलाई वैकल्पिक सहायक मार्गका रूपमा विकास गर्ने उद्देश्यले आर्थिक वर्ष 2072-73बाट यो सडकको निर्माण थालेको थियो। तर यस अवधिमा कुल 17 किलोमिटर लामो सडक मध्ये रूपन्देहीतर्फको 9 किलोमिटरको सडक लगभग सम्पन्न भएको छ, तर पाल्पातर्फको 8 किलोमिटर सडक अलपत्र जस्तै छ। निर्माण सुरु भएको 5 वर्षमा सक्ने भनिए पनि बजेट नपरेका कारण ढिलाइ हुन पुगेको सडक डिभिजन कार्यालय पाल्पाका सूचना अधिकारी इन्जिनियर दुर्गा गौतमले जानकारी दिनुभयो।
रोपाइसकेपछि हरेक वर्ष गाई जात्राको भोलिपल्ट मनाइने मौलिक पर्व रोपाइँ जात्रा पछिल्लो समय लोप हुने अवस्थामा पुगेको छ। सांस्कृतिक पर्वका रूपमा विभिन्न स्थानमा निकालिने रोपाइँ जात्राको संरक्षणका लागि यो वर्ष भने तानसेन नगरपालिकाको सहयोगमा देववाणी स्कुलसहित 3 समूहले तानसेनका चोक चोकमा परम्परागत रूपमा रोपाइँ गरेका छन्।
गाई जात्राको भोलिपल्ट असारे भाका र पञ्चे बाजाको तालमा गीत गाउँदै नाच्दै हलगोरु, बाउसे र रोपाहारी सहितका मानिसहरू सडकमा उत्रिएर परम्परागत रोपाइँको झल्को मेटाउँदै यो जात्रा निकालिन्छ। किसानले रोपाइँ सकेपछि खुसियालीका रूपमा यो पर्व मनाउन सुरु गरेको पाइन्छ। नेवार समुदायले मनाउन सुरु गरेको यो पर्व सबै समुदायमा पुगे पनि पछिल्लो समय लोप हुने अवस्थामा पुगेको छ। लोप हुने अवस्थाको रोपाइँ जात्रा र यसको मौलिक संस्कृतिको संरक्षणका लागि स्कुले विद्यार्थीदेखि नै परम्परागत रोपाइँ र रोपाइँ जात्राको महत्त्व झल्काएर जात्रा निकालिएको हो।
यस रोपाइँ जात्रामा हामी ग्रामीण क्षेत्रमा रहने चालचलन अर्थात् रोपाइँ संस्कृतिहरूलाई निम्ताएर आज हामीले यस सहर क्षेत्रमा पनि त हामीले विद्यार्थी भाइ बहिनीहरूले हामीले कसरी रोपाइँ गर्ने, हाम्रो त नेपाल कृषि प्रधान देश हो। अब कृषि प्रधान देश भइसकेपछि हामीले कसरी पनि त ज्ञान गुणका कुरा सिक्न पायौँ।
सामाजिक पाठ्यक्रम अन्तर्गत पेसा व्यवसाय पाठबाट पाठको आधार मान्दै हाम्रो चालचलन मूल्य मान्यता र संस्कार संस्कृतिहरूको बचाव गर्नको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
डेढ दशक अघिसम्म सदरमुकाम तानसेनसँगै जिल्लाभर दर्जन बढी स्थानमा निस्किने रोपाइँ जात्रा केही वर्षदेखि एक दुई स्थानमा सीमित भएको छ। जात्राको मौलिकता मासिन नदिन स्थानीय सरकारले सहयोग गर्दै आएको तानसेन नगरपालिकाले जनाएको छ।
र यसलाई अपनत्व लिनको लागि तानसेन नगरपालिका क्रियाशील छ। टोल विकास संस्था, वडा र समग्र नगरभित्रका समुदायहरूलाई यसको पहिचान, यसलाई संरक्षण सम्वर्धन गर्नको लागि तानसेन नगरपालिका लागि परेको छ। हाल यो बालबालिकाहरूलाई यसको संरक्षण र यसको प्रवर्धन गर्नको लागि सिकाइ हुन्छ भन्ने हेतुले पनि विद्यार्थीहरू यसमा सहभागी भएको देखिन्छ।
मनोरञ्जनका साधनमा भएको विकास, युवा शक्ति गाउँमा नबस्नु र आर्थिक अभावका कारण जात्रा निकाल्न समस्या हुने गरेको स्थानीयले बताएका छन्। खेतमा काम गरेर थाकेका किसानलाई मनोरञ्जन दिन निकालिने यो जात्रा अहिले संस्कृति बन्दै आएको छ। अहिले यसको महत्त्व बढे पनि यसको संस्कृति संरक्षण गर्नेतर्फ ध्यान दिनुपर्ने जात्राका सहभागीले बताएका छन्। तानसेनका चोक चोकमा निकालिएको जात्रामा सङ्घीय सांसदसहित जिल्लास्थित विभिन्न स्थानीय तहका जनप्रतिनिधि र सरकारवालाको पनि सहभागिता रहेको थियो। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
नेपालमा लोप उन्मुख अवस्थामा रहेका थुप्रै जात जातिहरू छन्। त्यसमध्ये पश्चिम तराईमा रहेका सुनाहा जाति पनि लोप हुने अवस्थामा छन्। खास गरी बर्दिया र कञ्चनपुरमा बसोबास रहेको यो जातिको प्रमुख पेसा सुन छान्ने हो, तर पछिल्लो समय उनीहरूको पेसासँगै अस्तित्व पनि सङ्कटमा छ।
नदीहरूमा सुन छानेर गुजारा गर्ने सुनाहा जाति प्राय नदी किनारमा बसोबास गर्दछन्। झण्डै 1100 जनसंख्या रहेको सुनाहा जाति नेपालकै अल्पसंख्यक समुदाय हो। सुदूरपश्चिममा कञ्चनपुरको भीमदत्तमा मात्रै 84 परिवारको बसोबास छ। बर्दियाको राजापुरमा भने यो समुदायको बस्ती केही बाक्लो छ, तर जाति सूचीकृत नहुँदा अन्य समुदायले जस्तो राज्यबाट पाउने सेवा सुविधाबाट भने उनीहरू वञ्चित छन्, जसले गर्दा यो समुदायका मानिसहरू गरिबी, अशिक्षा तथा बेरोजगारी जस्ता समस्याहरूसँग जुझ्नु परेको छ। त्यति मात्रै होइन, पुर्ख्यौली पेसासँगै अस्तित्व नै संकटमा भएपछि उनीहरू पहिचानका लागि राज्यसँग संघर्षरत छन्।
पढाइमा पनि धेरै पिछडिएको छ अनि कुनै ठाउँ पनि जागिर गर्नलाई पनि हामी पाउन लागेका छैनौँ। त्यसै भएर सरकारसँग कि हाम्रो जाति सूची गरिदिनुहोस्, पिछडिएको जाति छौँ हामी, अल्पसङ्ख्यक जातिमा।
जनसङ्ख्या पनि कमै छ। अब बर्दियामा खै कति छन्, अब हाम्रो यहाँ त 2-3 गाउँ मात्रै छ। उसरी पनि न सरकारबाट सुविधा पाएछ न केही पनि पाएछैन हामीले।
उसो त सुनाहा समुदायको पुर्ख्यौली पेसा नदीहरूमा सुन चाल्ने हो। सुन छानेरै जीविकोपार्जन गर्ने उनीहरूलाई महाकाली नदीले भने साथ दिएको छैन, जसले गर्दा नयाँ पुस्तालाई सुन चाल्ने ज्ञान सिप नहुँदा विकल्पको रूपमा उनीहरू नदीमा ढुङ्गा गिट्टी चाल्ने काम गर्दै आएका छन्। यसैबाट परिवारको गुजारा चल्ने गरेको छ। तर बर्दियाको राजापुरमा बसोबास गरिरहेका सुनाहाले भने अहिले पनि कर्णाली लगायतका नदीहरूमा सुन चाल्ने काम गर्दछन्।
सुन त यहाँ मिल्दैन महाकालीमा। 6 महिनासम्म महाकालीमा रोडी बलुवा चालेर गुजारा चलाउँछौँ। त्यहीले आफ्नो नुन तेलको सहारा, बालबच्चाको लेखाइ पढाइको सहारा गरेका छौँ।
सुनाहा जातिको अवस्था र इतिहासको आधारमा उनीहरूको सूचीकृत गर्नुपर्ने हो, तर संकटमा रहेको यो जातिलाई सरकारले पहिचान गर्न सकेको छैन, जसले गर्दा उनीहरूले शिक्षा, स्वास्थ्य, सरकारी जागिर जस्ता क्षेत्रमा पाउनुपर्ने सुविधा गुमाउँदै आएका छन्। त्यसैले यसतर्फ राज्यको ध्यान जान जरुरी छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
आज साउन महिनाको अन्तिम सोमबार देशभरका शिवालयहरूमा श्रद्धालुहरूले भक्तिपूर्वक पूजाआजा गरेका छन्। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाहरूले आज विधिपूर्वक व्रत समाप्त गर्दैछन्। साउनको सोमबार भगवान शिवको प्रिय बार भएकाले यस दिन श्रद्धालुहरू व्रत, पूजापाठ, दान लगायतका काम गर्ने गर्दछन्। बोलबम तीर्थालुहरूको पनि आज देशभरका शिवालयहरूमा उत्तिकै उपस्थिति देखिएको थियो। दैलेखको महाबु, नौमुले र कालीकोटको महावै गाउँपालिकाको सिमानामा पर्ने प्रसिद्ध तीर्थस्थल महाबुधाम धार्मिक आस्था र पर्यटनको गन्तव्य बन्दै गएको छ। भक्तजनको विश्वास र आस्थाको केन्द्र बन्न थालेपछि महाबुधामप्रतिको आकर्षण समेत बढ्दै गएको छ। धार्मिक मान्यता अनुसार करिब 1000 वर्ष पहिले दैलेख भुर्तीका बोल्न नसक्ने आचार्य ब्राह्मणका छोरा पाटनमा भैँसी चराउन गएका बेला ढुङ्गामा सुतेको अवस्थामा शिवको दर्शन पाएपछि उक्त ढुङ्गामा दिनहुँ दुध चढाउन थालिएको र ढुङ्गा फुटेर शिवलिङ्ग उत्पत्ति भएको किंवदन्ती रहेको छ। महाबुधाम आस्था र विश्वासको महत्त्वपूर्ण धरोहरका रूपमा रहेको र भक्तजनहरूले मागेको वर प्राप्त हुने जनविश्वास रहिआएको छ। सुर्खेत, दैलेख, जाजरकोट, काठमाडौँ, कालीकोट, जुम्ला र हुम्ला लगायतका ठाउँबाट हजारौं भक्तजन वर्षेनी पूजाका लागि महाबुधाम पुग्ने गरेको महाबु गाउँपालिकाका अध्यक्ष जङ्गबहादुर शाहीले बताउनु भएको छ। धार्मिक पर्यटनसँगै मनोरम प्राकृतिक दृश्य अवलोकन गर्नेहरू पनि त्यत्तिकै आकर्षित हुन थालेका अध्यक्ष शाहीको भनाइ छ। समुद्री सतहदेखि 4200 मिटर उचाइको धाम ठाडो उकालो भएकाले केही असहज भए पनि महाबुधाममा पुगेपछि अद्भुत आनन्दको अनुभूति भएको श्रद्धालु भक्तजनहरूले बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी
बाख्राको एक मुठो भिमल काटु भने रे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चुल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लागेको बेला चुल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। महालक्ष्मी विकास बैंक लिमिटेडको शाखा कार्यालय गोकुलेश्वरमा कार्यरत बैंकका 4 जना कर्मचारीलाई दार्चुला प्रहरीले पक्राउ गरेको छ। अनुसन्धानका लागि दार्चुलाको शैल्यशिखर नगरपालिका 9 गोकुलेश्वर घर भई शाखा कार्यालयको नगद विभागमा कार्यरत 29 वर्षीय निर्मला सावत, बैतडीको पुर्चौडी नगरपालिका 3 घर भई ग्राहक सहायता कक्षमा कार्यरत 28 वर्षीय अम्बादत्त पन्त, डोटी जिल्ला घर भई हाल कैलाली भजनी नगरपालिका 7 बस्ने शाखाका प्रबन्धक 35 वर्षीय सागर साई र दार्चुलाको लेकम गाउँपालिका 1 घर भई बैंकको कर्जा विभागमा कार्यरत 31 वर्षीय धनञ्जय पन्तलाई पक्राउ गरिएको दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले बताउनुभयो। पक्राउ परेका चारैजना कर्मचारीले मिलोमतोमा उक्त शाखा कार्यालयको भल्टमा रहेको नगद 2,84,76,702 रुपियाँ 29 पैसा रकम अपचलन गरेको आरोप लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले आउँदो सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने बताउनु भएको हो। यसअघि बेलायत, फ्रान्स र क्यानाडाले पनि प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेका थिए। अस्ट्रेलियाली प्रधानमन्त्रीले प्यालेस्टाइनी प्राधिकरण पीएबाट निशस्त्रीकरण, आम चुनाव गराउने र इजरायलको अस्तित्वको अधिकारलाई मान्यता दिने प्रतिबद्धताहरू प्राप्त भएको बताउनु भएको छ। यद्यपि गाजामा युद्ध अन्त्य गर्न बढ्दो दबावमा रहेको इजरायलले प्यालेस्टाइनी राज्यलाई मान्यता दिनुले आतंकवादलाई पुरस्कृत गर्ने बताएको छ। यसैबीच भोकमरी र कुपोषणका कारण शनिबारदेखि गाजामा 5 जनाको ज्यान गइसकेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार भोकमरी र कुपोषणका कारण ज्यान गुमाउनेको संख्या 217 पुगिसकेको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य एकै दिन 1100 रुपियाँले घटेको छ। सुनको मूल्य आज 1100 रुपियाँले घटेर तोलाको 1,98,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन प्रति तोला 1,79,200 रुपियाँमा कारोबार भएको थियो। यसअघि यही साउन 20 गते सुनको मूल्य 1,98,500 रुपियाँ पुगेको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य 15 रुपियाँले घटेर तोलाको 2,315 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौट खेलेर नेपाली टोली आज स्वदेश फर्किएको छ। नेपालले हिजो समूह ए को अन्तिम आफ्नो खेलमा उत्तर कोरियासँग 11-0 को फराकिलो हार बेहोरेको थियो। भुटानको थिम्पूमा हिजो भएको खेलमा बलियो टोली उत्तर कोरियाले पहिलो हाफमा 5 र दोस्रो हाफमा 6 गोल गरेको थियो। छनौटमा नेपालले 3 खेल खेलेर 4 अङ्क मात्रै जोड्न सकेको छ। नेपालले पहिलो खेलमा भुटानसँग 1-1 को बराबरी खेल्दा दोस्रो खेलमा साउदी अरेबियालाई 1-0ले हराएको थियो। नेपाल रहेको समूहबाट सबै 3 खेल जितेर उत्तर कोरिया 9 अङ्कका साथ समूह विजेता बनेर अर्को वर्ष थाइल्यान्डमा हुने एसियन कपमा छनौट भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कैलाली कारागार घटनापछि देशभरका कारागारमा सुरक्षा सतर्कता बढाइयो। कारागारभित्र होलोजन लाइट, सीसी क्यामेरा र मर्मत सम्भारको काम सुरु। हरेक वर्षायाममा सिद्धार्थ राजमार्गमा पहिरोका कारण सवारी चालक र यात्रुले शास्ति भोग्दै वैकल्पिक सडक भने 10 वर्षसम्म पनि अधुरै। हरेक वर्ष गाई जात्राको भोलिपल्ट मनाइने मौलिक पर्व रोपाई जात्रा पछिल्लो समय लोप हुँदै स्कुले विद्यार्थी नै रोपाई जात्राको संरक्षणमा। अस्ट्रेलियाले पनि प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने, आम चुनाव गराउने र इजरायलको अस्तित्वको अधिकारलाई मान्यता दिने घोषणा। र एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौट खेलेर नेपाली टोली स्वदेश फर्कियो। अर्को वर्ष थाइल्यान्डमा हुने एसियन कपमा छनौट हुन असफल। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।